नमस्कार, म गणेश राई सदैव आज पनि यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष सिक्किमसँग सम्बन्धित विभिन्न विषयमा कुरा राख्नका निम्ति आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् यही ईश्वरसँग प्रार्थना गर्दै। र अहिलेको वेदर एकदम ठिक छैन, पानी वर्षा ज्यादा भइरहेको छ र यहाँहरू सबै सुरक्षित रहनुहोस् भन्ने भन्दै म आफ्नो आज विभिन्न विषयमा आफ्नो कुराहरू सिक्किमे नागरिक समक्ष राख्नका निम्ति उपस्थित छु। र सिक्किमले धेरै सिक्किमेले मन पराउने टिम अर्जेन्टिनाको अहिले म्याच चलिरहेको छ, वर्ल्ड कप चलिरहेको छ। यस कारणले गर्दाखेरि अहिले वर्तमानमा अर्जेन्टिनाले लिड गरिरहेको छ र धेरैजना आफूले मन पराएको टिम अर्जेन्टिनाको म्याच हेर्न व्यस्त हुनुहुन्छ। तर त्यो समयबाट पनि निकालेर जति मेरो कुरा सुन्न उपस्थित हुनुहुन्छ यहाँहरू सबलाई स्वागत अनि धन्यवाद गर्दै म आफ्नो कुराहरू आज अगाडि राख्न लागिरहेको छु। र सर्वप्रथम सिक्किम पुलिसलाई हामी धन्यवाद दिन चाहन्छौँ कि उहाँले सोरेङ जिल्लाको चन्द्रहाङ लिम्बूमाथि भएको जुन चाहिँ आक्रमण भएको थियो त्यसको दोषीहरूलाई सिक्किम पुलिसले गिरफ्तार गरेको र उहाँलाई एरेस्ट गरिसकेको हामीले समाचार मार्फत थाहा पायौँ। र ढिलो भए तापनि सिक्किम पुलिसले त्यसमा धेरैजना लाई एरेस्ट गरेको र एट्याकै गर्ने जसले आक्रमणै गर्यो उहाँहरूलाई पनि सिक्किम पुलिसले हिरासतमा लिइसकेको, साथसाथै जसको मास्टरमाइन्ड थियो, जसले कुरा हराइएको थियो उहाँहरूलाई पनि पुलिसले हिरासतमा लिएको जानकारी पायौँ। र ढिलो भए तापनि चन्द्रहाङ लिम्बूले अवश्य पनि न्याय पाउनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र यस्तै तत्परता सिक्किम पुलिसले अन्य यसरी अन्यलाई अन्य पार्ट सिक्किमको सोसल एक्टिभिस्ट अन्य पार्टीको लिडर्सहरूमाथि पनि जसरी हमला भएको छ उहाँहरूलाई पनि यदि उहाँहरूले यसरी नै गिरफ्तार गर्यो, उहाँहरूले पक्रियो भने राम्रो हुनेछ। र मिस्टर जोजोमाथि हमला भएको र जोरथाङ बजार बीचमा हमला भएको र उहाँलाई हमला गर्दाखेरि सिसी क्यामेरा चारैतिर थियो र अहिलेसम्म पनि मिस्टर जोजोलाई हमला गर्ने व्यक्तिको गिरफ्तारी भएको छैन। त्यस्तै तरिकाले सिटिजन एक्सन पार्टीका लिडर्सहरूलाई हमला भएका जति पनि सदर थानाको परिसरमै त्यहाँनिर सदर थानाको अगाडि सदर थानाको क्यामेराले जम्मै क्याप्चर गर्दाखेरि पनि अहिलेसम्म पनि सिटिजन एक्सन पार्टीको लिडर्सहरूलाई एट्याक गर्नेहरू कोही पनि गिरफ्तार भएको छैन। र यसबाट चाल पाउँछौँ कि सिक्किम पुलिसलाई जस्तो तरिकाको सिक्किम सरकारको निर्देशन आउँछ उहाँले त्यही अनुसारको उहाँले काम गर्छ। र चन्द्रहाङ लिम्बूको विषयमा पनि सिक्किम सरकारले बचाउने चेष्टा प्रयासहरू गरेको, तर सिभिल सोसाइटी अगाडि आएर बोल्दाखेरि सिक्किम सरकारलाई दबाब भएको कारणले गर्दाखेरि सिक्किम पुलिसलाई अलिकति फ्री ह्यान्ड उहाँहरूले खुल्ला रूपमा काम गर्ने मौका दिँदाखेरि उहाँहरूले यसरी गिरफ्तार गरेको छ। र हामी आशा गर्छौँ जसले पनि चन्द्रहाङ लिम्बूमाथि यसरी एट्याक गरेको छ, आक्रमण गरेको छ, उहाँहरूलाई कडाभन्दा कडा सजाय सिक्किम पुलिसले दिनेछ भन्ने कुरा पनि हामी आशा गर्छौँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। र सिक्किम सरकारले भोलिदेखि सिक्किम सरकारको वित्तीय वर्ष 2026-27 को बजेट सेसन लगाउनु पर्ने थियो र लगाउने उहाँहरूले पहिला अगावै घोषणा गरेको थियो, तर अहिले फेरि त्यो बजेट सेसनलाई सारेर जुलाई महिनामा गर्ने कुराहरू आइरहेको छ। र यो वित्तीय वर्षको 3 महिना बितिसकेको छ र 3 महिनाभित्रमा पनि सरकारले अहिलेसम्म पनि रेगुलर बजेट ल्याउन सकेको छैन। र सरकारले भोट एन्ड एकाउन्टमा सरकार चलाइरहेको छ, भोट एन्ड एकाउन्टको उहाँहरूले मियाद पनि 6 महिना मागेको छ र 6 महिनासम्म चाहिँ भोट एन्ड एकाउन्टमा सरकार चलाउने उद्देश्यले नै सरकारले भोट एन्ड एकाउन्ट पास गरेको। र आज विशेष गरेर म सिक्किम सरकारले बजेट किन राख्नु सकेको छैन र बजेटको महत्त्व के हो, सिक्किमे जनताले किन यसमा चासो राख्नु जरुरी छ भन्ने विषयमा आफ्नो कुराहरू यहाँहरू समक्ष म राख्न लागिरहेको छु। र सिक्किममा सिक्किमे नागरिकले, सिक्किमे जनताहरूले, सिक्किमे युवाहरूले सरकारको बजेटलाई प्राथमिकता दिँदैन र सरकारमा हुने मन्त्री, एमएलए, मुख्यमन्त्रीले भाषणमा के बोल्छ, के गर्छु भनेर भन्छ र त्यसलाई मात्रै हामी फलो गर्छौँ, त्यसलाई मात्रै ताली बजाउँछौँ र गर्ने रहेछ उहाँहरूको आश्वासन, उहाँहरूको स्पिचको भरमा, भरोसामा हामी अहिलेसम्म जिउँदै आएको, बाँच्दै आएका छौँ। तर किन बार बार सिक्किमे जनतालाई धोका भयो? नेताले त भाषणमा राम्रो राम्रो कुरा गर्छ, राम्रो कुराहरू गरेको छ, सबको बेरोजगारी समस्या समाधान गर्ने, गरिबी सक्ने, सिक्किमको विकासलाई अगाडि बढाउने कुराहरू उहाँहरूको भाषणमा हुन्छ। तर यो जम्मै किन पुरा हुँदैन भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म सिक्किमे जनताले बजेट चाहिँ सोच्छौँ कि बजेट भन्ने किताब चाहिँ, बजेट चाहिँ आम जनताले बुझ्ने कुरा होइन, आम जनताले चासो राख्ने कुरा होइन। यो त सरकारको अफिसर्सले है, सरकारी कर्मचारीले, सरकारको केही मान्छेले बजेट पढ्नुपर्छ, उहाँहरूलाई बजेटको विषयमा जानकारी हुनुपर्छ। तर हामी त आम मान्छे हो है, हामी त साधारण मान्छे हो, हामीले बजेट पढेर के गर्नु भन्ने खालको नै कुराहरू हामीले सोचेको कारणले गर्दाखेरि सिक्किममा सिक्किमे जनतालाई बार बार धोका भएको छ। र सिटिजन एक्सन पार्टी गठन भएकोदेखि हामीले बजेटमाथि जनताको ध्यान आकर्षण गर्दै आएका छौँ, यस माथि हामीले कुरा गर्दै आएका छौँ। र बजेट भनेको के हो यो आम जनताले बुझ्न नितान्त जरुरी छ। मान्नुहोस् एउटा परिवारमा 30,000 रुपियाँ खर्च आउँछ, 30,000 रुपियाँ पैसा आउँछ महिनामा। यो 30,000 रुपियाँ पैसा आएको पैसालाई चाहिँ एक महिनामा घर परिवारले रासनमा कति खर्च गर्ने, नानीको शिक्षामा कति खर्च गर्ने, अघि मनोरञ्जन इन्टरटेनमेन्ट बजारमा गएर मुभी हेर्ने कति, त्यसमा कति खर्च गर्ने, अनि घरको अब घरमा आफूलाई मन परेको कुराहरू लुगाफाटादेखि लिएर घरमा चाहिएको सामानहरू कतिको किन्ने, अनि त्यसबाट बचत कतिको गर्ने, या त्यति पैसाबाट घरको आम्दानी अघि सोर्स अझै 30,000 रुपियाँ पैसा आउँदैछ त्यसलाई अझै आम्दानी बढाउनुमा कति खर्च गर्ने भन्ने जुन चाहिँ परिवारमा सल्लाह हुन्छ त्यो चाहिँ बजेट हो है। त्यसरी नै बजेटिङ गर्छ। अनि 30,000 पैसा कहाँबाट आउँछ अनि त्यो पैसालाई कसरी खर्च गर्ने घर परिवारमा यदि सल्लाह हुन सकेन भने, सल्लाह भएन भने त्यो घर आफ्नै हिसाबमा खर्च गर्दै गयो भने चाहिँ त्यो घरले त्यो परिवार एउटा सुखी परिवार बन्न सक्दैन। र सिक्किममा जसले बजेटिङ गर्छ, हामीले देखेका छौँ कि 9,000 रुपियाँ तलब पाउने पनि, अघि 10,000 रुपियाँ तलब पाउनेले पनि त्यो पैसालाई सही तरिकाले बजेटिङ गरेको छ, सही तरिकाले सरसल्लाह अनुसार चाहिँ प्रायोरिटी आफूले खर्च कहाँ गर्नुपर्ने, कहाँ नगर्नुपर्ने, कहाँ बचाउनु पर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले त्यसरी बजेटिङ गरेर घर चलाएको छ भने 10,000 रुपियाँ पैसा पाउने परिवारले पनि एउटा राम्रैसँग घर परिवार चलाएको हुन्छ। तर जसको बजेटिङ हुँदैन, जसले बजेट गर्दैन भने चाहिँ लाख रुपियाँ नै पैसा कमाउने मान्छे पनि मागि नै रहेको हुन्छ, उसको पैसा सकिरहेको हुन्छ, अघि उसले अरूलाई नै माग्नै परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि बजेटको यो इम्पोर्टेन्स, महत्त्व त्यस कारणले गर्दाखेरि छ। र सरकार पनि घर जसरी चल्छ सरकार पनि त्यसरी नै चल्छ। सरकारको ठुलो अघि जिम्मेवारी हुन्छ, ठुलो पैसा हुन्छ, ज्यादा उसकोमा पैसा आउँछ। र यो बजेट चाहिँ यस कारणले गर्दा इम्पोर्टेन्ट छ। र बजेटले चाहिँ, बजेटबाट हामी थाहा पाउँछौँ कि सरकारकोमा पैसा कति आउँदैछ एक सालमा, सरकारले कति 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 सौ करोड, कति हजार करोड सरकारले ऋण लिँदैछ, कति हजार करोड भारत सरकारले हामीलाई सहयोग गर्दैछ, कति हजार करोड सिक्किमे जनताले ट्याक्सको रूपमा सिक्किम सरकारले उठाउँदैछ, सरकारले आफ्नै तरिकाले कर्पोरेसन मार्फत सरकारले इन्भेस्टमेन्ट, सरकारले खर्च गरेको कुराबाट सरकारले कति पैसा कमाउँदैछ, एक सालभरि एउटा सरकारले कति पैसा कमाउने त्यो बजेटमा रिफ्लेक्ट भएको हुन्छ, बजेटमा देखिन्छ। अनि त्यहाँबाट त्यो आएको पैसाबाट चाहिँ सरकारले स्यालेरी, सरकारी कर्मचारीलाई तलब कति हजार करोड दिने, कति हजार करोड त्यहाँ सकिन्छ, अनि सरकारले लिएको ऋण, जुन चाहिँ ऋण लिएको छ त्यसको रिपेमेन्ट पैसा कति तिर्ने, एक सालमा रिपेमेन्ट कति गर्नुपर्छ, लोन कति तिर्नुपर्छ, लोनको इन्ट्रेस्ट कति तिर्नुपर्छ सरकारले, पेन्सन सरकारी कर्मचारी जो रिटायर्ड हुनुभयो उहाँहरूको पेन्सन कति दिनुपर्छ, अनि त्यहाँबाट सरकारले शिक्षामाथि कति खर्च गर्दैछ, स्वास्थ्यमाथि हेल्थमाथि कति खर्च गर्दैछ, गरिबी उन्मूलनमा उहाँहरूले सरकारको खर्च कति छ, अनि त्यहाँदेखि पूर्वाधार निर्माणमा सरकारको खर्च कति गर्दैछ, त्यस्तै प्रकारले बेरोजगारी समस्या समाधान गर्नु जब क्रिएसनमा सरकारले कति खर्च गर्दैछ, त्यो जम्मै कुरा चाहिँ बजेटमा हुन्छ। अनि बजेटमा भएकै कुराहरू मात्रै काम हुन्छ, पैसा त्यति मात्रै हुन्छ। त्यहाँदेखि उता नेताले जति नै भाषण गरे जे नै गरे पनि त्यो भाषणै मात्रै हो। त्यसकारणले गर्दाखेरि सरकारले 3 महिनासम्म पनि बजेट, अब 4 महिना लाग्दैछ, अघि 4 महिना, अब भोलि 2 दिन पछाडि 4 महिना फोर्थ मन्थ सुरु हुन्छ। 4 महिनाभित्रमा सिक्किम सरकारले बजेट ल्याउनु, रेगुलर बजेट ल्याउनु नसक्नु चाहिँ सरकार ठुलो कि सङ्कटमा छ कि सरकारबाट कहाँबाट पैसा आउँछ, सरकारले कहाँ लोन माग्दैछ, उहाँहरूले कहाँनिर ठुलो प्रोजेक्ट अप्रुभल मागेको छ, त्यो अहिलेसम्म भएको छैन र त्यहाँबाट आउने भयो भने हामी बजेटमा देखाउने भन्ने कुरा छ कि चाहिँ सरकारलाई योसँग मतलबै छैन, बजेटसँग मतलबै छैन भन्ने कुरा बुझिन्छ। तर सरकारले बजेट पास नगरिकन अगाडि काम गर्नु सक्दैन र यो 3-4 महिनासम्म पनि, यो सालको यो वित्तीय वर्षको 3-4 महिना पनि सरकारले रेगुलर बजेट ल्याउनु नसक्नु योभन्दा दुर्भाग्यको कुरो सिक्किमलाई के हुन सक्छ? अनि आज प्रत्येक सिक्किमको बुद्धिजीवीहरूले, प्रत्येक नागरिकले यो कुरो बुझ्न जरुरी छ कि सिक्किम बिस्तारै बिस्तारै आर्थिक सङ्कटतिर जाँदैछ। हामीले बार बार भनेको छौँ कि सरकार ब्याङ्करप्ट जस्तो भइसकेको छ, ब्याङ्करप्ट भइसकेको छ, सरकारकोमा पैसा छैन। अनि त्यस कारणले गर्दाखेरि आज सरकारले बजेट ल्याउन सकिरहेको छैन र उहाँहरूको तयारीहरू हुँदा हुँदै पनि तयारीलाई रोक्नु, बजेटलाई सार्नु अनि सरकारको यसमा तर्कसङ्गत कुनै पनि कुरा छैन। अस्ति भन्यो म्युनिसिपालिटीको इलेक्सनले गर्दाखेरि बजेट नलागेको भने, म्युनिसिपालिटी इलेक्सन सक्यो, जम्मै कुरो प्रोसेस सक्यो, तर अहिलेसम्म किन बजेट आउँदैन? यो पारदर्शी ढङ्गमा सिक्किम सरकारले आम जनताको अगाडि यो कुरा स्पष्ट गर्नुपर्छ। अझ सरकारले बजेट राख्नु नसक्नुको त्यसको पछाडिको उद्देश्य के छ? बजेट ल्याउनु नसक्नु सरकारको त्यसको पछाडि कारण के छ, रहस्य के छ? सिक्किम सरकारले सिक्किमे जनताले स्पष्ट पार्नुपर्छ। किन भन्दाखेरि यो प्रत्येक सिक्किमे जनताको अधिकार हो, आफ्नो अधिकारको कुरा हो। र आफ्नो 32 जना विधायक भएको सरकारले, 32 को 32 सरकारले आज बजेटै ल्याउनु सकेको छैन भने यो चाहिँ सिक्किमको लागि सोचनीय विषय हो, सोच्ने विषय हो। अनि अब बजेटबाट मात्रै थाहा पाउँछौँ। हामीले पहिला पनि भनेको थियो, बजेट हेर्दाखेरि ग्वालाहरूले इन्सेन्टिभ पाउनेवाला छैन हामीले भनेको थियो। किन भन्दाखेरि त्यसको लागि पैसा नै उहाँले छुट्याएको थिएन। 64 करोड पैसा छुट्याउनु पर्ने, तर 32 करोड आमा योजनाको लागि 64 करोड छुट्याउनु पर्थ्यो, तर उहाँहरूले 32 करोड मात्रै पैसा छुट्याएको थियो। अब आमाहरूले पनि उहाँहरूको आमा योजना अन्तर्गत आधा पाउनु पर्ने पैसा पाएन। त्यस्तै प्रकारले 12 करोड चाहिँ ग्वालाहरूको लागि छुट्याउनु पर्ने पैसामा उहाँले केवल 1-2 करोड मात्रै पैसा राखेको थियो बजेटमा, अनि त्यही पैसा पनि आज ग्वालाहरूलाई वितरण गरेको छैन। अनि यसरी कहीँ पनि पैसाहरू चाहिँ सरकारले राख्नु सकिरहेको छैन, थिएन। र अहिले चाहिँ यो सालदेखि अघि 16औं वित्तीय वर्ष सुरु भएको छ, वित्तीय आयोगको अघि कार्यकाल सुरु भएको छ, टेन्युर सुरु भएको छ र 16 फाइनेन्स कमिसनले सिक्किमको बजेट घटाइदिएको छ, सिक्किमको बजेट घटेको छ। त्यस कारणले गर्दाखेरि अहिले सिक्किम सरकारलाई आपत परेको छ। अनि सरकारले पहिला त मुख्यमन्त्रीले भन्थ्यो जनताले दुःख सोच्नु पर्दैन, है जनता पैसा कहाँबाट ल्याउनु पर्ने हामी जान्दछौँ, म जान्दछु भनेर भन्थ्यो। तर आज सरकार सङ्कटमा परिसकेको छ र यो बजेट सरकारले राखेको छैन। र किन चाहिँ ढिलो गर्यो सरकारले? यसमा सरकारबाट हामी ट्रान्सपेरेन्सी चाहन्छौँ। सरकारले स्पष्ट कुरा सिक्किमे जनताले राख्नुपर्छ अनि सिक्किमे जनताले यो बुझ्ने अधिकार छ, जान्ने हक अधिकार छ र यो कुराहरू आज जनताले ध्यान दिनुपर्छ। अनि नेताको भाषणमा मात्रै होइन, तर तपाईँहरूले बजेट पढ्नुपर्छ, बजेट बुझ्नुपर्छ, त्यहाँनिर कति पैसा छुट्याउँदैछ। आज स्वास्थ्य क्षेत्रमा सिक्किम किन पछि पर्दैछ? आज ठुलो रोग लाग्दा उपचारको निम्ति जनतालाई किन मार्का पर्दैछ? भारत सरकारको पोलिसीले भन्छ कि सिक्किम जस्तो राज्यले, प्रत्येक राज्यले आफ्नो जीएसडीपीको 2.5% पैसा स्वास्थ्य सेवामा खर्च गर्नुपर्छ। जुन तरिकाको नयाँ नयाँ रोगहरू आउँदैछ, बिमारीहरू आउँदैछ, यसको रोकथामको लागि, यसको इलाजको लागि अनि नयाँ बिमारको उपचारको निम्ति सरकारले कति खर्च छुट्याउनु पर्छ भन्ने भारत सरकारको स्पष्ट यसमा नियम छ। उहाँहरूको प्रत्येक राज्य सरकारलाई गाइडलाइन छ, निर्देशन दिएको छ। तर सिक्किम सरकारले त्यो अन्तर्गत अहिलेसम्म बजेट आवंटन गरेको छैन। र हामीले यही कुराहरू भन्दैछौँ कि जीएसडीपीको 2.5% पैसा हेल्थ सेक्टर्समा सरकारले छुट्याउनु पर्छ। अनि त्यो करिबन 1300-1400 करोड पैसा हुन्छ। अनि 1400 करोड चाहिँ हेल्थ सेक्टरमा, स्वास्थ्य सेवामा सरकारले पैसा आवंटन गरे छुट्यायो भने जनतालाई कसैलाई दुःख हुँदैन। सरकारले क्यापिटल एक्सपेन्डिचरमा ज्यादा खर्च राख्नुपर्छ। केही दिन अगाडि हामी सिक्किमको यङ जो इन्जिनियर्स हुनेवाला स्टुडेन्टसँग भेट गर्दै थियो, बातचित गर्दै थियो। उहाँहरू बात गर्दाखेरि इन्जिनियर्स हुनु पढिरहेको छ उहाँ, कोही मेकानिकल, कोही सिभिल, कोही इलेक्ट्रिकल इन्जिनियर्स हुनु पढिरहेको छ। अनि हामी उहाँसँग बात गर्दाखेरि भन्दै थियो उहाँहरूको भविष्य के छ, फ्युचर के छ, सिक्किममा हामीले इन्जिनियर्सको डिमान्ड कतिको क्रिएट गर्दैछ है। सबै परिवारको अघि इच्छा हुन्छ आफ्नो नानीलाई सबभन्दा पहिला डक्टर पढाउने, एमबिबिएस गराउने, त्यहाँबाट उता इन्जिनियर्सहरू गराउने, इन्जिनियर्सहरू बनाउने, यी सबैको सपना छ सिक्किमको। भने इन्जिनियर्सको हामीले डिमान्ड कतिको क्रिएट गर्दैछौँ? इन्जिनियर्सहरू हामीले इन्जिनियर्सको डिमान्ड क्रिएट गर्नु हो भने सरकारले क्यापिटल एक्सपेन्डिचरमा सबभन्दा ज्यादा खर्च गर्नुपर्छ, पूर्वाधार निर्माणमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खर्च गर्नुपर्छ। यसमा सरकारले पुरा पैसा जब छुट्टिन्छ तब सिक्किममा इन्जिनियर्सहरूको डिमान्ड हुन्छ, इन्जिनियर्सहरू सिक्किममा आवश्यकता पर्छ अनि उहाँहरूले लिएको शिक्षा अनुसार सिक्किमलाई सेवा गर्नु पाउँछ। तर अहिलेको अवस्थामा हाम्रो चाहिँ क्यापिटल एक्सपेन्डिचरमा सरकारले बेसी खर्च गर्न नसकेको कारणले गर्दाखेरि अझ रोजगार सृजना भएको छैन, इम्प्लोइमेन्ट जेनेरेट भएको छैन, इन्जिनियर्सहरूको हामीले डिमान्ड क्रिएट गर्न सकिरहेको छैनौँ। र यो जम्मै कुराहरू चाहिँ बजेटमा रिफ्लेक्ट हुन्छ र बजेटमा भनिएको कुराहरू मात्रै हुन्छ। अस्तिको बजेटमा सिक्किम गरिब आवास योजना, जो घरहरू गरिबको घरहरू बनाइँदैछ, निर्माण हुँदैछ, यसमा पनि पैसा राखेको थिएन, छैन पनि। तर कसरी सरकारले कन्ट्र्याक्टर लगाएर यो कामहरू गराउँदैछ, तर पनि बजेटमा पैसा छैन। यो बजेटमा नभएको पैसा बजेटदेखि बाहिर कहाँबाट खर्च गर्दैछ सरकारले? बजेटमा रिफ्लेक्ट नभएको, बजेटमा आवंटन नभएको पैसाहरू सरकारले कसरी खर्च गर्दैछ? यो त तपाईँको जुन तरिकाले म्यानेज गर्दैछ, मुख्यमन्त्रीले कसैलाई बोलाएर लु गरिदिनुहोस् न, म पछि पेमेन्ट दिन्छु नि, पछि पछि भइहाल्छ भनेर आज काम लगाइरहेको छ सरदारहरूलाई, कन्ट्र्याक्टर्सहरूलाई। अनि उहाँले पनि गुड फेथमा मुख्यमन्त्रीले भन्यो, सरकारले भन्यो गरिदिउँ न नि, पछि पेमेन्ट दिन्छ त होला नि भनेर धेरैले काम गरिदिएको छ सिक्किममा। अनि यसरी धेरै सरदारहरू बर्बाद पनि भएछ, डुबेको पनि छ पेमेन्ट नपाएको कारणले गर्दाखेरि। मुख्यमन्त्री बोलेको उहाँको वचन भनेर गर्दाखेरि धेरै धेरै यो बितेको 7 वर्षमा धेरै कन्ट्र्याक्टर्सहरू चाहिँ उहाँहरूलाई त बर्बाद गरेको छ सरकारले। र यसरी काम गर्दैछ त जनतालाई कहीँ न कहीँ लाग्छ कि विपक्षले यत्रो कुरा गर्दैछ, सरकारमा पैसा छैन भन्दैछ, तर हाम्रो मुख्यमन्त्रीले काम गरिरहेको छ, पैसा बाँडिरहेको छ भन्ने पनि तपाईँलाई मनमा लाग्छ, डेभलपमेन्ट भइरहेको छ भन्ने लाग्छ। तर त्यो विकास तपाईँले गाउँमा देख्दै गरेको विकासको पछि चाहिँ सिक्किमको सरदारहरू रोइरहेको छ, कन्ट्र्याक्टर्सहरू रोएको छ। कसैले अलिक कमाएको छ भने पैसा सब सक्यो उहाँहरूको, इन्भेस्ट गरेको छ। अनि इन्भेस्ट गरेपछि उहाँहरूले गभर्मेन्टले पेमेन्ट दिनु सकेको छैन। उहाँहरूलाई चाहिँ पेमेन्ट नदिएको कारणले गर्दाखेरि हाम्रो समाजमा, सोसाइटीमा जुन चाहिँ पैसाको चलखेल हुनुपर्छ, पैसाको जुन चाहिँ रोटेसन हुनुपर्छ, त्यो नै ठप्प भएको छ, स्टप भएको छ। त्यस कारणले गर्दा आज गाउँमा पैसाको चलखेल छैन, सहर बजारहरूमा दोकान चलेको छैन, बिजनेस राम्रो भएको छैन। यो जम्मै कुरो चाहिँ सरकारको दूरदर्शी कार्यक्रम नभएको कारणले गर्दाखेरि सरकारले अहिले इमिडिएट जनताको आँखामा के चाहिँ झलक्कै देखाउन सकिन्छ भन्ने कुरामा मात्रै प्रायोरिटी दिँदैछ, तर लङ टर्म सोच कहीँ पनि राखेको छैन। त्यस कारणले गर्दाखेरि यो बजेटको मैले कुरा राखेँ। यो बजेट चाहिँ केवल एउटा डकुमेन्ट मात्रै होइन, एउटा खालि डकुमेन्ट मात्रै होइन, र यो केही अफिसर्सले हेर्नुपर्छ, एकाउन्ट सेक्सनले फलो गर्नुपर्छ भन्ने कुरा मात्रै होइन, तर यो चाहिँ जनताको पैसा कहाँ कहाँ खर्च गर्दैछ सरकारले, सरकारले वचन दिएको अनुसारमा हाम्रो पैसा खर्च भएको छ कि छैन भन्ने कुराहरू जान्ने कुराहरू चाहिँ यो जनताको हक हो र बजेटबाट यो थाहा पाउँछौँ। र फेरि पनि यो तपाईँलाई म बताउन चाहन्छु, सिक्किम सरकारले बजेट राख्नु नसक्नु यो सिक्किम सरकारको असफलता हो। सिक्किम सरकार कहीँ न कहीँ सिक्किम सरकारले ठुलो कुराहरू ढाकछोप गर्ने प्रयास गरिरहेछ। ठुलो सिक्किमलाई आइपरेको सङ्कट, आउने सङ्कट सरकारले ढाकछोप गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा स्पष्ट भइरहेको छ। र यसमा सबै आम जनतामा यो चर्चा होस्, चर्चाको विषय बनोस् भन्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र आजकल हामी देख्दैछौँ कि सिक्किमको विधायकहरूको एमएलए को काम छैन। उहाँहरू प्राय अघि मन्त्रीहरू पनि घरहरू इनागुरेट गरिरहेको हामी देख्छौँ। मुख्यमन्त्री गरिब आवास योजना अन्तर्गत सिक्किमको गरिबहरूलाई बनाइएको आरसीसी भवनहरू, घरहरू हस्तान्तरण गरिरहेको, उहाँहरूले उहाँहरूको घर इनागुरेट गरिरहेको हामी देखिरहेको छौँ। यो हामी सोसियल मिडिया मार्फत या मिडिया मार्फत हामीले जानकारी पाइरहेको छौँ। अनि कहीँ अब एउटा राम्रो सुन्दर घरहरू हामीले फोटोमा देख्छौँ, पिक्चरमा देख्छौँ। अनि गाउँमा जाँदाखेरि पनि, गाउँ गाउँमा जाँदाखेरि पनि सुन्दर घरहरू बनिएको हामी देखिरहेको छौँ र सुन्दर घर छ, तर त्यो गाउँको इकोनोमी, अर्थव्यवस्था बर्बाद छ, इकोनोमी केही पनि छैन। र घर बनाउनु है, घर बनाइदिनु नराम्रो कुरा होइन। सरकारले जसले आफ्नो घर बनाउनु सक्दैन, सरकारले घर बनाइदिनुपर्छ। यो हामी घरको विरोधी होइन। हाम्रो पार्टीलाई, सिटिजन एक्सन पार्टीलाई वर्तमान सरकारले गरिब विरोधी, घर बनाइदिनु हुँदैन, विरोध गर्छ भनेर भन्छ, जुन चाहिँ कुरा सत्य छैन, सत्य होइन। र हामी घर बनिनु हुँदैन भन्नेमा होइन, तर घरको साथसाथै त्यो परिवारको आम्दानी, इन्कममा पनि सरकारले ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ। सरकारको ध्यान भनेको, फोकस भने केवल घर बनाउनु छ अहिले, घर बनाइदिने, घर देखाउने, अनि घर बनाएको देखाएर हगि, अनि यो देखाएर चाहिँ एकदम सिक्किमे जनतालाई, सिक्किमलाई एउटा भ्रममा, इल्युजनमा राख्दैछ सरकारले कि यो सरकारले विकास गर्दैछ, डेभलपमेन्ट हुँदैछ, विकास भइरहेको छ। गाउँमा जाँदाखेरि राम्रो राम्रो बिल्डिङमा मान्छे बसिरहेको देख्दाखेरि कसैलाई पनि बाहिरबाट झलस्सै हेर्दा लाग्न सक्छ, ए यो गाउँ त राम्रो रहेछ, यो ठाउँ त राम्रो रहेछ, यो गाउँको त विकास भएको जस्तो महसुस हुन्छ, फिल हुन्छ देख्दाखेरि। अनि यसलाई नै भन्छ हगि देखाउटी सरकार, देखाउने सरकार, स्पेक्टिकल गभर्मेन्ट भन्छ, गभर्नेन्स हगि, झलस्सै देखाएर चाहिँ विकास भएको रहेछ भन्ने कुराहरू। तर वास्तविक कुरा के हो त? आज सिक्किममा सरकारले 10,000वटा घर आरसिसी बिल्डिङहरू बनाउँदैछ। 10,000हरू भवन बनाउने, घर बनाउने पैसा सरकारको कहाँबाट आउँदैछ? सरकारले यो जम्मै कुराहरू ऋण लिँदैछ, लोन लिएर घर बनाउँदैछ। एउटा घरको कस्ट 22 लाख रुपियाँ, 22 लाखको घर चाहिँ सरकारले जम्मै लोनको भरमा ऋण लिएर बनाउँदैछ। अनि यो लोन चाहिँ भविष्यमा तिर्नुपर्छ सिक्किमले। अनि सिक्किम सरकारले अघि 10,000 परिवारलाई चाहिँ यसरी घर बनाइदिनु सरकारले लोन लियो, 1,000वटा परिवारलाई होमस्टे बनाइदिनु यो लोन लियो, ऋण लियो। ठिक छ, लोन लिनु आफै आफै नराम्रो कुरा होइन, तर यसको रिपेमेन्टको लागि, तिर्नुको लागि सरकारको योजना कहाँ छ? भविष्यमा तिर्नु पर्दाखेरि सरकारको रेभिन्यू कहाँबाट आउँछ? सरकारले कहाँबाट पैसा जेनेरेट गर्ने, आफ्नो आम्दानी कहाँबाट बढाउने? र यत्रो हजारौं करोड सरकारले लोन लिएर चाहिँ आम जनताको पनि आम्दानी बढाउने, इन्कम बढाउनेमा चाहिँ सरकारले कहीँ पनि ध्यान दिएको छैन, प्रायोरिटी दिएको छैन। यो चाहिँ भोलि सिक्किमको आउँदो दिनमा सिक्किमलाई सबभन्दा ठुलो सङ्कट हुन्छ। किनभने ऋणको बोझ त हामीलाई बढ्यो, त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो, ऋण तिर्नु पर्यो। साथसाथै त्यो परिवारको आज घर त छ, एउटा सुरक्षित उहाँले घर त पायो, बस्ने ओत त पायो, बस्ने ठाउँ त पायो, तर उहाँको सुरक्षित भविष्यको लागि, आफ्नो आउने छोराछोरीको भविष्यको लागि, पिँढीको लागि उहाँहरूको एउटा आयस्रोतको निर्माण, इन्कम सोर्स कहीँ न कहीँ पनि सरकारले बनाइदिएको छैन। अनि त्यो परिवारले, जस परिवारले घरहरू पाएको छ, उहाँहरू विधायककोमा, मन्त्रीकोमा गएर आयस्रोतको कुरा गर्यो भने उहाँहरूलाई भनिन्छ कि तपाईँले त हिजो अस्ति घर पाएको, तपाईँले अब त चित्त बुझाउनुहोस् न, तपाईँ त चुप लागेर बस्नुहोस् न, तपाईँ त टर्न काट्यो, भयो त टर्न पायो भनेर भनिन्थ्यो। अनि पहिला पनि भनिन्थ्यो, अहिले पनि यही कुरा भनिन्छ, अहिले त्यस्तै अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ ऋण लिएर अघि साथसाथै ऋण लिएर आवश्यक पर्दा घर पनि निर्माण गर्नुपर्छ, साथसाथै सरकारले इन्कम जेनेरेसनमा ज्यादा फोकस गर्नुपर्छ। सरकारले साथसाथै सिक्किममा सिक्किमे जनताहरूको आयस्रोतको निर्माण कसरी खडा गर्ने, सिक्किमको इकोनोमी अर्थव्यवस्थालाई कसरी मजबुत बनाउने भन्ने विषयमा चाहिँ सरकारको ज्यादा चिन्ता हुनुपर्छ। आज जनताले आफै घर किन बनाउन सकेको छैन भन्दाखेरि उहाँहरूको आयस्रोत छैन, इन्कमको कमाउने बाटोहरू नभएको कारणले गर्दाखेरि, या उहाँहरूले जति कमाउँछ त्यो परिवारले चाहिँ खर्च ज्यादा हुँदैछ, घर बनाउने बचत, पैसाको बचत नभएको कारणले गर्दाखेरि घरहरू सरकारले माग्दैछ भने सरकारले त्यो परिवारलाई अब आर्थिक रूपमा कसरी मजबुत बनाउने, आयस्रोतको निर्माण कसरी गरिदिने, त्यसमा पनि सरकारको फोकस हुनुपर्छ, सरकारको ध्यान हुनुपर्छ। तर सरकारले त्यहाँ केही फोकस गरेको छैन। अनि सरकार जम्मै, सरकारको तन्त्रहरू जम्मै लागेर, मसिनरी जम्मै लागि भएर खालि त्यो घरको प्रचार गर्दैछ अनि विकास गर्दैछ, हुँदैछ, हाम्रो गाउँको विकास भयो, हाम्रो गाउँमा 5वटा घर बनियो, 10वटा बनियो भन्ने कुरा छ। तर त्यो गाउँमा बेरोजगारी कतिको समाधान भयो, कतिको त्यहाँको युवाहरूले रोजगार पायो, त्यो गाउँमा उत्पादन कति बढेर गयो, पहिलाभन्दा अहिले उत्पादन के के सेक्टर्समा उत्पादन बढेको छ, उत्पादन कति बढ्यो, नयाँ उद्योगहरू कति पायो, त्यो गाउँको युवाले रोजगार कति पायो, इम्प्लोइमेन्ट कति पायो, यो कुराहरूले चाहिँ हामी गाउँको विकास हो कि होइन, गाउँको विकास भएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। अझ हामी गाउँहरू जाँदाखेरि हेर्छौँ, त्यो गाउँ कसरी भविष्यमा गएर सस्टेन गर्छ, सर्भाइभ गर्छ। अहिले सरकारले वान फ्यामिली वान जब भन्छ, घरमा 10,000सम्म नोकरी दिएको छ। अनि त्यो सरकार, त्यो नोकरीले कसै कसै घर चल्दैछ। तर सिक्किमको इकोनोमी त्यति भयङ्कर छ, त्यति स्ट्रङ छ कि भोलि यो जम्मै कुरो हाम्रो जुन चाहिँ यो प्रेसरहरू अघि जुन तरिकाको इम्प्लोइमेन्ट हामी दिँदैछ, यो सिक्किमले थाम्नु सक्छ? यो थाम्ने अघि यो जम्मै कुरोलाई चाहिँ यो जुन चाहिँ यो प्रेसरहरूलाई थाम्नु सक्ने हामी इकोनोमी बिल्ड गर्दैछौँ या इकोनोमी बनिहालेको छैन भने त्यसको कहीँ हाम्रोबाट सुरुवात भएको छ? सिक्किम सरकारले त्यस्तो अर्थव्यवस्था निर्माण गर्ने कहीँ पनि सुरुवात गरेको छ? त्यसमा चाहिँ आज चर्चा गर्नु पर्यो, प्रश्न गर्नु पर्यो। र सरकारको काम चाहिँ कतिको नयाँ उद्योगहरू, इन्डस्ट्रिज कति इस्टाब्लिस गर्यो, त्यसबाट हामीले मेजर गर्नुपर्छ। हगि युवाहरूले कतिको स्थायी रोजगार पाए, पर्मानेन्ट जब, रेगुलर जबहरू हाम्रो यङहरूले पढेको क्वालिफाइड भाइहरूले, युवाहरूले कति पायो, त्यसबाट हामीले मेजर गर्नुपर्छ, त्यसबाट हामी छुटाउनुपर्छ हगि। र गरिबी हटाउने, हगि पभर्टी एलिभेसन, गरिबी सधैँ सधैँ हटाउनु कुन कुन इन्टरभेन्सनहरू सरकारले हुँदैछ, कुन कुन कार्यक्रमहरू सरकारबाट हुँदैछ, कस्तो एक्टिभिटीहरू हुँदैछ, त्यसमा चाहिँ हाम्रो फोकस हुनु पर्यो, त्यसमा चर्चाहरू हुनु पर्यो, सरकारले काम गरेको हुनु पर्यो। तर आज गरिबी हटाउने, पभर्टीलाई सधैँको लागि हटाउने कहीँ पनि एक्टिभिटीहरू, सरकारको ठोस कार्यक्रमहरू हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको सरकारले चाहिँ केवल उद्घाटन गर्ने, रिबन काट्ने, ठुलो शिलान्यास गर्ने केही कुराको, अनि त्यतिमा मात्रै सरकार सीमित छ। अनि ठुलो भवन बनाउने, किन जनताले झक्कै देख्दाखेरि चाहिँ विकास भएछ भन्ने नि सबभन्दा ठुलो हुन्छ। नाम्चीमा ठुलो हस्पिटल बनाइदिएको छ, जनतालाई के लाग्छ त्यहाँ जाँदाखेरि, गरे सरकारले ठुलो विकास गर्यो। गान्तोकमा हिँड्दाखेरि वेस्ट पोइन्ट मल बनाएको छ, वेस्ट पोइन्ट मल एक सौ बाहिरबाट हेर्दाखेरि मान्छेलाई विकास लाग्छ, डेभलपमेन्ट लाग्छ हगि। तर यो सस्टेनेबल हो, दीर्घमियादी सिक्किमे जनतालाई फाइदा पाउने खालको कहाँ काम भएको छ? त्यस कारणले गर्दाखेरि यो यसलाई चाहिँ त्यसै कारण स्पेक्टिकल गभर्मेन्ट भन्छ। यो चाहिँ खालि जनतालाई देखाउने, देखावटी कुराहरू गर्ने, जनतालाई भ्रममा राख्ने, इल्युजनमा राख्ने र आफू सत्तामा रहिरहने कुराहरू सरकारले यसमा मात्रै ध्यान दिँदैछ। त्यस कारणले गर्दाखेरि हामी विपक्ष पार्टीको हैसियतमा सरकारलाई भन्न चाहन्छौँ, गरिबहरूको सिक्किममा घर बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, निर्माण गर्नुहोस्, घर बनाउनुहोस्, तर साथसाथै घर साथसाथै सिक्किममा इन्डस्ट्री पनि निर्माण गर्नुहोस्, उद्योग पनि विकास गरेर लानुहोस्, जब क्रिएट गर्नुहोस्, यहाँनिर जब इम्प्लोइमेन्ट क्रिएट गर्नुहोस्। अघि वेलफेयर स्किम्सहरू चलाउनुपर्छ सरकारले, जसलाई योजनाको जरुरत छ, आमा योजना जस्तो योजनाहरू चाहिन्छ, वेलफेयर स्किम्सहरू सरकारले निरन्तर चलाउनुपर्छ। साथसाथै जनताको आम्दानी पनि बढाउनुपर्छ, जनताको इन्कम सोर्स पनि बढाउनेमा सरकारको प्रायोरिटी हुनुपर्छ। तर जम्मै लोन ल्याएर, ऋण ल्याएर खालि वेलफेयर स्किम्स मात्रै चलाउने, कल्याणकारी योजनाहरू मात्रै चलाउने, तर जनताको आम्दानी नबढाउने कार्यक्रमले चाहिँ सिक्किमलाई सबैभन्दा भोलिको दिनमा सङ्कट आइपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आम जनता, सिक्किमे जनताले बुझ्नुपर्छ विकास भनेको के हो, विकासलाई चाहिँ कसरी मेजर गर्ने, यो सरकारले, वर्तमान सरकारले विकास गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ आम जनताले सरकारले कति घरको रिबन काट्योबाट होइन, तर कति बेरोजगारले रोजगार पायोबाट, पर्मानेन्ट रोजगार हाम्रो सिक्किमे युवाहरूले पायो, त्यसबाट नै सिक्किमको विकास भयो कि भएन भन्ने थाहा पाउनु पर्यो। तर अहिले सरकारले जुन चाहिँ सिक्किम गभर्मेन्टमा जब दिँदैछ, 8 महिना 9 महिनासम्म तलब नदिइकन राखेर बोल्दाखेरि त्यो नोकरी पनि जान्छ होला हगि। अन्याय अत्याचारको कुराहरू कहीँ पनि बोल्नु नहुने अवस्थाको नोकरी दिएर, त्यो खालको रोजगार दिएर अनि रोजगार दिने तलबै नदिने खालको रोजगारलाई चाहिँ विकास भनिँदैन। त्यो चाहिँ भोलिको दिनमा चाहिँ हामी चाहिँ विध्वंसतिर जाँदैछ, हामी आपत्तितिर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि सरकारको विकास चाहिँ कति उद्योग खोल्यो, इन्डस्ट्री कति बनायो, त्यसबाट हामीले मेजर गर्नुपर्छ। हगि राज्यको आम्दानी कति बढ्यो, इन्कम कति बढ्यो, स्टेटको इकोनोमी कतिको मजबुत हुँदैछ, हाम्रो इन्फ्रास्ट्रक्चर कतिको क्वालिटीको इन्फ्रास्ट्रक्चर हुँदै विकास हुँदैछ, त्यो इन्फ्रास्ट्रक्चरले बनिएको पूर्वाधारहरूले सिक्किममा रोजगार कति सृजना गर्न सक्षम हुँदैछ, सिक्किमलाई के फाइदा दिन्छ, यो कुराहरू चाहिँ आज सिक्किमे जनताले यहाँबाट बुझ्नुपर्छ सिक्किमको विकास भयो कि भएन भन्ने कुराहरूलाई लिएर। त्यस कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ सिक्किमे जनतालाई भ्रममा हाल्ने कामहरू जुन सरकारले गर्दैछ, केवल खालि रिबन काट्नु छ, रिबन काट्नु छ, र यो रिबन त कसैको एउटा सिम्बोलिक, कसैको एउटा काट्दा हुने हो, तर अब यो त अब सरकारको कामै त्यति मात्रै भइरहेको छ। खालि घरमा गयो रिबन काट्यो, अघि कार्यकर्ताले लग्यो थुपार्यो, कार्यकर्तालाई उहाँहरूको पनि काम छैन बिचरा, कार्यकर्ता एमएलए मन्त्रीले बोलाए जानै पर्ने, सबै गयो थुप्रियो, कुरा केही पनि छैन, उहाँहरूको आम्दानीमा कहीँ पनि छैन। अहिले सबभन्दा बेसी सुर्ता त चिन्तामा त रुलिङ पार्टीको कार्यकर्ताहरू पो छ, बरु अपोजिसनकोहरू सरकारसँग आशा नगरेर आफू आफू गरी खाँदैछ, आफू आफू स्ट्यान्ड हुँदैछ, आफ्नो परिवारहरूलाई कसरी सुरक्षित गर्नुपर्ने आर्थिक रूपमा सबैले गर्दैछ। तर सरकारमा हुने कार्यकर्ताहरू चाहिँ केही मान्छेले मात्रै फाइदा पाइरहेको छ, तर अधिकांशले चाहिँ खालि यस्तो रिबन काट्नेमा, उद्घाटन गर्ने कार्यक्रममा जानु पर्यो, एमएलएलाई साथ दिनु पर्यो, ताली बजाउनु पर्यो, अघि नारा लाउनु पर्यो, मिटिङ हिँड्नु पर्यो, त्यति मात्रै छ। उहाँहरूको आम्दानी इन्कम बढाउनुमा सरकारले कहीँ पनि काम गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो सबै योजनाहरू चाहिँ सिक्किमलाई ऋणमा डुबाउने योजनाहरू मात्रै चलाएको छ, तर ऋण मुक्त बनाउने, सिक्किमलाई एउटा आर्थिक रूपमा सक्षम सबल राज्य बनाउनेमा सरकारले कहीँ पनि काम गरेको छैन। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी हामी चाहन्छौँ सिक्किममा उद्घाटनको राजनीति मात्रै नहोस्, उद्घाटन गर्ने राजनीति मात्रै नहोस्, तर सिक्किमलाई चाहिएको राजनीति उद्घाटन गर्ने होइन, तर सिक्किममा चाहिएको राजनीति त उत्पादन, रोजगारी अनि अर्थव्यवस्थालाई मजबुत बनाउने राजनीति आज सिक्किममा चाहिएको छ। ताली बजाउने राजनीति होइन सिक्किममा, नारा लाउने राजनीति होइन, झन्डा मात्रै लगाउने राजनीति होइन, तर सिक्किममा त्यहाँदेखि उता उत्पादनमा आधारित राजनीति, हाम्रो रोजगार आधारित राजनीति, आत्मनिर्भर सिक्किम बनाउनको निम्ति चाहिँ एउटा सक्षम एउटा अर्थव्यवस्था निर्माण गर्ने राजनीतिलाई सिक्किमको खाँचो छ। यसमा सिक्किमे आम जनताको, सिक्किमे जनताको चासो रहोस्, ध्यान रहोस् भन्ने म यहाँहरू समक्ष यो कुरा राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अहिले सिक्किममा चर्चा चलिरहेको छ, अघि चर्चा हुँदैछ, गाउँघरमादेखि लिएर मिडियामा सबैतिर चर्चा हुँदैछ, सोसियल मिडियामा चर्चा हुँदैछ। र सिक्किमको 371 एफ धारा अघि यो डाइल्युट भइसकेको छ, यो तरलीकरण भइसकेको छ। र यो तरलीकरण चाहिँ सेन्ट्रल गभर्मेन्टले तलको दिल्लीको सरकारले गरेको छ र दिल्लीको सरकारले चाहिँ सिक्किमलाई बचाइदिनु, तरलीकरण नगरिदिनु, अघि यो बचाइदिनु पर्छ र भन्ने कुराहरू हामी सुनिरहेको छौँ। र सिक्किमले स्पेसल स्टेटस पायो 1975मा, हामी इन्डियामा मर्ज भयौँ, भारतको हामी 22औं राज्य बन्न पुग्यौँ र 22औं राज्य बनेको पनि आज 51 वर्ष लागिसकेको छ। र 51 वर्षमा आज सिक्किमले सोच्नुपर्छ कि हामीहरू जुन चाहिँ स्पेसल स्टेटस हामी सुरक्षा पाएको छौँ, त्यो सुरक्षा कस्तो सुरक्षा हो, अनि त्यो सुरक्षा कवच कस्तो सुरक्षा कवच हो, अनि त्यो सुरक्षा कवचले 50 वर्षमा सिक्किमलाई कति मजबुत बनायो, अनि यसलाई तरलीकरण, यसलाई उडायो भने पनि कसले उडायो? दिल्लीले उडाएको, उडाएकी सिक्किमे जनताले आफूले भोट दिएर बनाएको नेताले, आफ्नो सरकारले यो तरलीकरण गरेको छ, उडाएको छ। यो चाहिँ सिक्किमे जनताले आज आत्मचिन्तन, आत्ममन्थन गर्ने समय आएको छ। र हामी एउटा भ्रममा जहिले पनि रह्यौँ कि एउटा भ्रममा के रह्यो भन्दाखेरि चाहिँ हाम्रो सुरक्षा, अघि हामीलाई भ्रममा के राख्यो कि हाम्रो यो पुरानो कानुन 371 एफको सुरक्षा चाहिँ हाम्रो यहाँको लोकल नेताले गर्छ, है, लोकल लिडर्सले मात्रै गर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी लोकल लिडर्सलाई प्रायोरिटी दिने, अघि त्यो भयो। त्यस कारणले गर्दाखेरि 50 वर्षमा हामीले लोकल यहीँको है स्थानीय अब नेताहरू त सबै सिक्किमकै हुन्छ, सिक्किममै हुन्छ, तर स्थानीय पार्टीबाट नै रिजनल पार्टी नै चल्नुपर्छ, अहिलेसम्म चल्यो। अनि अहिलेको वर्तमान सरकार अहिले एलायन्समा छ, अनि सेन्ट्रल पार्टीसँग एलायन्समा सरकार छ। र सिक्किमको इतिहासमा केही समय पहिला कङ्ग्रेसको सरकार रहेको थियो केही समय, अनि त्यस पश्चात अहिले सबभन्दा लामो अघि सिक्किममा एलायन्सको सरकार, पार्टनरको सरकार अहिले चलिरहेको छ। खुल्ला रूपमा उहाँहरूले आफ्नो एलायन्स डिक्लेयर गरेको छ र उहाँ भोटै लड्दाखेरि पनि उहाँहरू बीजेपी र एसकेएम उहाँ भोट मिलेर लड्दैछ र उहाँहरू छ। र अब सिक्किममा यो चर्चा चलिरहेको छ। र सिटिजन एक्सन पार्टी जहिले पनि सत्य कुरा गर्ने पार्टी हो। हामी जनतालाई दिग्भ्रमित गरेर, जनतालाई अल्मलाएर राजनीति गर्ने पार्टी होइन, हामी त्यस्तो राजनीति चाहँदैनौँ। अनि जनतालाई दिग्भ्रमित गर्ने, जनतालाई छक्काउने, ढाँट्ने राजनीति गर्ने अन्य पार्टी छँदैछ, त्यसको लागि सिटिजन एक्सन पार्टी सिक्किममा जरुरत छैन। तर सत्य बोल्ने पार्टी नभएको कारणले गर्दाखेरि आज सिटिजन एक्सन पार्टी सत्य बोल्ने पार्टीको रूपमा हामी आएको छौँ, स्थापित भएको छौँ। र हामीले जति अहिलेसम्म कुरा गरेको छौँ, हामीले सत्य कुरा बोलेको छौँ। यहाँनिर हामीले मन गढन्ते जसलाई जे आरोप लाउनु चाहे लगायो, अनि राजनीतिक फाइदाको लागि हामी अरूलाई बदनाम गर्ने कामहरू हामीले पटक्कै गरेको छैनौँ र आउँदो दिनमा हामी गर्दैनौँ। तर आज सिक्किमलाई म बुझाउन चाहन्छु, सिक्किमले बुझ्नुपर्छ 371 एफको डाइल्युसन कहाँबाट भयो, कसरी भयो। र 371 एफको सुरक्षा कवच चाहिँ देशमा यस्तो खालको सुरक्षा कवच कुनै पनि राज्यले पाएको छैन। नर्थ इस्टर्न स्टेट्सका धेरैवटा स्टेट स्पेसल स्टेट्सहरू हो, त्यहाँ पनि प्रोटेक्सन छ उहाँहरूको स्पेसल प्रोटेक्सन, तर सिक्किमको जतिको राम्रो प्रोटेक्सन छ कुनै पनि राज्यले पाएको छैन।
किनभने हाम्रो संविधानमा 371 एफमा स्पष्ट लेखिएको छ कि सिक्किम चाहिँ अघि 332 वर्षसम्म छोग्याल शासनमा अघि सिक्किम किङडम हुँदाखेरि जति पनि नियम कानुन व्यवस्थाहरू त्यति बेलाको थियो, सिक्किम भारतमा हामी विलय भए तापनि सिक्किमले चाहिँ सिक्किम सरकार चाहिँ त्यही 332 वर्षसम्म बनिएको नियम कानुन अन्तर्गत चल्नु पाउँछ, अघि चलाउनु पाउँछ भने हामीले छुट दिएको छ। अनि त्यहाँ भनिएको छ त्यति बेलासम्म पाउँछ जबसम्म त्यो नियम कानुन चाहिँ हट्दैन, रिमुभ हुँदैन, उठ्दैन या त्यसलाई चाहिँ केही संशोधन गरिँदैन, त्यति बेलासम्म चाहिँ हाम्रो पुरानो कानुनले नै सिक्किम चलाउने व्यवस्था चाहिँ हो 371 एफ। 371 एफ धारा अन्तर्गत हामीले त्यो छुट पाएको छौँ। तर अन्य स्टेटहरूमा स्पेसल स्टेटसहरू हेऱ्यो भने चाहिँ त्यहाँनिर संविधानमै उल्लेख गरिएको छ। जस्तो मणिपुरमा नन मणिपुरीले जमिन किन्नु पाउँदैन, हौ त्यस्तो कुराहरू मात्रै उल्लेख गरिएको छ। तर सिक्किमको चाहिँ ब्ल्याङ्केट रूपमा अघि एउटा त्यहाँ क्लजले हाम्रो पुरानो कानुनको जम्मै सुरक्षा गरिएको छ, त्यही कानुन अन्तर्गत सिक्किम चल्नु सक्छ भनेको छ। यस कारणले गर्दाखेरि भारतमा पार्लियामेन्टले कानुन पास गरे तापनि सिक्किम सरकारको सहमति बिना सिक्किम सरकारले जबसम्म पनि हामी त्यो कानुन मान्दैनौँ, जहिलेसम्म भन्छ हाम्रो पुरानो कानुन छ अघि त्यो सम्बन्धित, तर यो होइन कि फेरि तल कानुन जम्मै लाग्दैन भन्ने कुरा होइन, तर जुन जुन कानुन चाहिँ पुरानो व्यवस्था हाम्रो सिस्टमले चल्छ त्यसमा चाहिँ हामी नयाँ है कानुन हामी माथि थोपिँदैन, हाम्रो पुरानै कानुन पुरानो लले नै पुरानो एक्टले नै चल्नु सक्छ सिक्किम। त्यस कारणले गर्दाखेरि चाहिँ जब पनि त्यो पुरानो कानुनलाई कन्ट्राडिक्ट गर्ने है, त्यस्तै सिक्किम पुरानो कानुन पुरानो व्यवस्था अन्तर्गत चलिरहेकोलाई चाहिँ त्यस्तै खालको कानुन भारत सरकारले यदि पारित गर्छ पठाउँछ भने चाहिँ सिक्किम सरकारले त्यसलाई डिनाइ गर्नु पनि सक्छ। त्यसलाई हामी यहाँ लागू गर्दैनौँ, हाम्रोमा अलरेडी यस्तै खालको कानुन छ, हामी त्यही अन्तर्गत हामी सिक्किम चलाउँछौँ भन्नु सिक्किम सरकारले पाउँछ। अनि सिक्किम सरकारले होइन अब केन्द्र सरकार हो, अब ठुलो मालिक हो, अघि ठुलो मालिक हो, ठुलो मालिकले भनेको कुरा त अब काट्यो भने बा मन दुखाउँछ कि, तल मालिक दिल्ली चाहिँ मालिक हो र मालिक मन दुखायो भने हामीलाई साह्रो पर्छ होला भनेर चाहिँ हजुर भन्दै केही पनि अब्जेक्सन नगरी लगाइबस्यो भने चाहिँ त्यसमा चाहिँ केन्द्र सरकारको मात्रै दोष हुँदैन, त्यो राज्य सरकारको दोष हो। राज्य सरकारले त्यसलाई डिनाइ गर्नु सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरा सिक्किमले स्पष्ट बुझ्नुपर्छ। अहिले म माथि वर्तमान सरकारले धेरैवटा केस लगाएको छ, धेरैवटा थाना, धेरैवटा कोर्ट म धाउँदैछु अघि, र महिनाको मेरो 10 दिन चाहिँ कोर्ट धाउँदै बित्दैछ है। मलाई यति ज्यादा केस लगाएको छ अनि जम्मै म कोर्ट धाउँदैछु। अनि कोर्ट धाउँदै गर्दाखेरि केसमा धाउँदै गर्दाखेरि अनि त्यहाँनिर अस्ति एउटा कोर्टमा त्यहाँको जजले, अनरेबल जजले जब म माथि एउटा अभियोग लगाएको छ राज्य सरकारले, अनि त्यो जुन चाहिँ कानुन उहाँहरूले म माथि लगाएर म माथि एफआइआर गरेर अनि कोर्टमा डिस्कसन्स भयो, कोर्टमा म प्रेजेन्ट भएँ। अनि त्यो दिन उहाँको जजले, अनरेबल जजले सबभन्दा पहिला गभर्मेन्टको एडभोकेट पिपीलाई उहाँले सोध्यो कि जुन चाहिँ पार्टिकुलर तिमीहरूले चाहिँ यहाँनिर केस लगाएको छ, जुन चाहिँ धारा लगाएको छ, जुन चाहिँ कानुन लगाएको छ, अघि एक्ट लगाएको छ, त्यो एक्ट चाहिँ वेदर that act चाहिँ सिक्किममा इम्प्लिमेन्ट भएको छ कि छैन, सिक्किममा एक्सटेन्ड गरेको छ कि छैन भनेर चाहिँ पिपीलाई सोध्यो जजले। अनि पिपी पनि एकछिन त अन्कन्यो, अन्कन्यो र फेरि उहाँ चाहिँ भन्यो होइन सिक्किममा एकदम यो एक्ट त सिक्किममा इम्प्लिमेन्ट भएको छ भनेर उहाँले भन्यो। नेक्स्ट हियरिङमा उहाँले अझै डिटेल स्टडी गरेर आएर उहाँले त्यो एक्टको विषयमा बतायो, सिक्किममा यो एक्ट एक्सटेन्ड भएको छ, त्यस कारणले गर्दाखेरि यो एक्ट अन्तर्गत गणेश राईलाई बुक जुन चाहिँ गरेको छ, केस लगाएको छ, यो सही नै हो भनेर नेक्स्ट हियरिङमा उहाँले बतायो। र त्यति बेला म मनमा नै एउटा म सिक्किमी जुनमा म प्राइड फिल गर्दै थिएँ, अघि म बेसक कोर्टमा उभिरहेको थिएँ। तर के भन्दाखेरि आज किन जजले यसरी सोध्यो भन्दाखेरि सिक्किमको 371 एफ, 371 एफले हामीलाई स्पेसल स्टेटस दिएको छ, त्यस कारणले गर्दाखेरि तल दिल्लीमा पास भएको कानुन जम्मै सिक्किममा लाग्दैन, त्यसलाई हामीले रोक्न सक्छौँ, छेक्न सक्छौँ। तर जम्मै कुरो चाहिँ यस्तो कानुन छैन कि डाइरेक्ट लाग्ने। र जति पनि आज सिक्किममा हाम्रो पुरानो कानुन उड्यो भने अघि हाम्रो सरकारले, हामीले भोट दिएको सरकारले केन्द्र सरकारलाई सही तरिकाले आफ्नो पक्ष राख्नु नसकेको कारण उडेको छ। कहीँ तरलीकरण भए डाइल्युट भएको छ भने केन्द्रले तल पार्लियामेन्टमा अघि पार्लियामेन्टमै कानुनै ल्याएर कानुनलाई संशोधन गरेर मैले अहिलेसम्म चाल पाएको चाहिँ यही मात्रै हो। अघि हिजो अस्ति सिक्किमिस वर्तमान सरकारले सिक्किमिसको जुन चाहिँ परिभाषा थियो, इन्कम ट्याक्स रिलेटेड कुरा थियो, त्यसमा सिक्किमको जुन चाहिँ परिभाषा बदलिएको छ। अघि सिक्किमको ओल्ड सेटलर्सले भनेको भन्दा पनि ज्यादा पार्लियामेन्ट एक हद अगाडि गयो। त्यसमा तर सिक्किम सरकारले कोही अब्जेक्सन गरेन। अनि त्यति बेला मुख्यमन्त्रीले भन्थ्यो, पुरा सिक्किमको डेलिगेसन लिएर दिल्ली जाने, प्रधानमन्त्री भेट्ने, फाइनेन्स मिनिस्टर भेट्ने, अपोजिसनको एमएलए पनि लाने, गएर हामी कुरा राख्छौँ भनेर भन्यो, तर राख्ने हिम्मत गरेन। सिक्किमको मुख्यमन्त्रीले सिक्किमको हक अधिकार लिएर चाहिँ यो टिस्टा काट्ने आँट गर्दैन। हक अधिकारको कुरा लिएर हाम्रो सिक्किमको मुख्यमन्त्री, मेरो अति आदरणीय दाजु, उहाँले आँट गर्दैन। उहाँ त सिक्किम बेच्नु चाहिँ आँट गर्छ। सिक्किम बेच्नु चाहिँ राति 12 बजे पनि कुदेको छ, 1 बजे पनि कुदेको छ। अनि सिक्किमको अधिकार बेचेर चाहिँ उहाँ निदाउँदैन। फेरि सिक्किमको अधिकार बेच्नु छ भने रातैभरि पनि कुद्छ, अचम्म छ मान्छे। उहाँ अधिकार बेच्नु, तर अधिकार माग्ने कुरामा चाहिँ फेरि उहाँको स्वर निस्किँदैन, अघि उहाँको आवाज निस्किँदैन अगाडि। त्यस कारणले गर्दाखेरि 371 एफ अहिलेसम्म डाइल्युसन भएको छ भने हामीले भोट दिएको नेताले डाइल्युट गरेको छ, हामीले बनाएको नेताहरूबाट गल्ती भएको छ र बार बार यही कुराहरू सिक्किममा भएको छ। तर हामीलाई के लाग्यो कि अहिलेसम्म सिक्किममा नेताहरूले दोष दिल्लीलाई पठायो अनि आफू चाहिँ एकदम सिक्किमलाई माया गर्ने नेता, म जतिको सिक्किमलाई माया गर्ने कोही छैन भन्यो, आफैले जम्मै कुरो सम्झौता गरेको छ। र अब सिक्किमले यथार्थ कुरा बुझ्नुपर्छ, कसले डाइल्युसन गर्यो, किन यो डाइल्युसन भयो, यो कुरा बुझ्नु सिक्किमको अति जरुरी छ। भयो भने पनि आज सिक्किम सरकार किन झुक्दैछ, किन आज यति साह्रो डराएको छ, यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ। र यो कुरा पनि आज म सिक्किमे जनता अगाडि राख्न चाहन्छु। र जब देशमा डिमोनिटाइजेसन भयो, अघि डिमोनिटाइजेसनको समयमा अनि 2016मा त्यस समय जब स्टेट ब्याङ्क अफ सिक्किमको समस्या भएको थियो, आरबिआईले त्यहाँबाट पैसा विड्रहरू गर्नु सबै बन्द गरिदिएको थियो। त्यस समय सिक्किम सरकारको पक्षमा, सिक्किमको पक्षमा भारत सरकारको त्यस समयको गृहमन्त्री राजनाथ सिंहले उहाँले त्यस समयको फाइनेन्स मिनिस्टर अरुण जेटलीलाई उहाँले चिठी लेख्नु भएको थियो। स्टेट ब्याङ्क अफ सिक्किमको विषयमा उहाँले एउटा चिठी लेख्नु भएको थियो। अनि यो चिठीमा उहाँले लास्ट लाइनमा लेख्नु भएको छ, उहाँको चिठीमा उहाँले लेख्नु भएको छ, गृहमन्त्रीले फाइनेन्स मिनिस्टरलाई यसरी भन्नुभएको छ, "And the last message that needs to be given to them is that they are not at par with the Indian citizens" भनेर भनेको छ। देम भनेको यहाँ सिक्किमिज भनेको हगि। अनि उहाँले अन्तमा लेखेको छ कि हामीले एउटा सन्देश दिनुपर्ने चाहिँ सिक्किमलाई, सिक्किमेलाई के भन्दाखेरि चाहिँ उहाँहरू सिक्किमे जनताहरू चाहिँ, सिक्किमको नागरिकहरू चाहिँ इन्डियाको अरू स्टेटको जनता जस्तो बराबरीको होइन, उहाँहरूको स्पेसल स्टेटस छ र स्पेसल स्टेटसको कारणले गर्दा, 371 एफको कारणले गर्दाखेरि एसबिएसलाई चाहिँ आरबिआईले हस्तक्षेप नगर्नु, आरबिआईको पर्भ्यूमा आउँदैन, आरबिआईले के गर्नु सक्दैन र झट्टै आरबिआईले इन्स्ट्रक्सन दिनु, तपाईँ फाइनेन्स मिनिस्टर भएर र सिक्किममा लगाएको पाबन्दी झट्टै विड्र गर्नु भनेर उहाँले गृहमन्त्रीले चिठी लेख्यो। योभन्दा ठुलो कुरा चाहिँ हाम्रो सम्मानको लागि के हुनसक्छ? उहाँले गृहमन्त्रीले भन्दैछ, "Sikkimese citizen not at par with the other Indian citizen" भन्छ। भनेपछि हाम्रो स्पेसल स्टेटस, त्यस्तो राम्रो स्पेसल स्टेटस 50 वर्षमा तरलीकरण भएर यति कमजोर किन भयो? र यस्तो स्पेसल स्टेटस पाएको स्टेटको आज हामीलाई हाम्रै आफ्नै राज्यको अस्तित्वमाथि, अस्तित्वको सङ्कटमाथि आज हामीलाई किन भ्रम छ, किन डर छ? हाम्रो राज्य रहँदैन होला, हाम्रो राज्य जान्छ होला भन्ने डर किन पैदा भयो? कसले पैदा गर्यो? यो पैदा गर्ने दिल्ली हो कि हामीले भोट दिएको सरकार हो? यसमा चिन्तन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। र अब यो चाहिँ आज हाम्रो लागि सबभन्दा सोच्ने विषय भएको छ। यो किन भन्दाखेरि चाहिँ सिक्किमे सरकार किन चाहिँ दिल्लीसँग चाहिँ होइन हामी यो कानुन लाउँदैनौँ भन्ने आँट किन गर्दैन भन्दाखेरि चाहिँ दिल्लीको ग्रान्टको भरमा, दिल्ली सरकारले, केन्द्र सरकारले पैसा दिँदाखेरि मात्रै हाम्रो राज्य चल्छ, नत्र चल्दैन। अनि त्यो त हाम्रो पाउने हक अधिकार फेडरल सिस्टममा हामीले पाउँछै पाउँछौँ। त्यसमा त हामीले सब दिल्लीको पुरा विरोध गर्दाखेरि पनि हाम्रो पैसा काटिँदैन, हाम्रो हकको पैसा पाउँछौँ। त्यसमा त सरकारले कुनै पनि हालतमा दिल्लीले हाम्रो पैसालाई काट्नु सक्दैन, दिल्लीको सरकारले काट्नु सक्दैन। यो हाम्रो संविधानले दिएको अधिकार हो फेडरल सिस्टममा। तर पनि हाम्रो सरकार किन झुक्छ त, किन यति कमजोर छ भन्दाखेरि चाहिँ उहाँहरूलाई कहीँ न कहीँ अघि अलिकति पनि केही गरेर पैसा ढिलो गरिदियो भने, पैसा अलिकति भए पनि काटिदियो भने, केही कारणले काटियो भने म राज्य चलाउन सक्दिनँ भन्ने डर छ। यो डर कसरी पैदा भयो? आज म तपाईँलाई एउटा आँकडा बताउन चाहन्छु। अघि जम्मा अहिले युनियन टेरिटोरी छोडेर इन्डियामा स्टेटहरू 29वटा राज्य छ, 29वटा स्टेट छ। 29वटा राज्यमा आठवटा स्टेट नर्थ इस्टर्न स्टेट्स, अघि हामी आठवटा सिस्टर स्टेट्सहरू छ, नर्थ इस्टर्न स्टेट्समा छौँ।
अनि यो राज्यहरूमा 29वटा राज्यहरूमा चाहिँ राज्यले आफैले आफ्नो एक सालको खर्च, राज्य चल्ने खर्च चाहिँ आफूले कति कमाउँछ, आफूले कति निकाल्दैछ र केन्द्रले कति पर्सेन्ट दिँदाखेरि राज्य चल्छ भन्ने म आँकडा आज तपाईँहरू समक्ष राख्न चाहन्छु। र यो एक साल अगाडिको, अहिले अलिकति फेरबदल हुनसक्छ, तर यही आँकडा मानेर मान्दा हुन्छ। र अब यहाँनिर आज बुझ्नुपर्छ कि अब राज्यले कति आफ्नो आम्दानी गर्छ र कति चाहिँ सेन्ट्रलको पैसाबाट हामी चल्छौँ। अहिले सिक्किम, अब मणिपुरको कुरा धेरै हुन्छ, मणिपुर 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 है, मणिपुर आज किन कमजोर छ राज्य, मणिपुर आज किन त्यस्तो हुँदैछ भन्दाखेरि चाहिँ देशमा सबभन्दा कम्ती आफ्नै ओन सोर्स अफ इन्कम, राज्य चलाउनुमा चाहिँ आफ्नै इन्कम कम्ती भएको राज्य मणिपुर हो। उसले करिबन 10% भन्दा अलिक ज्यादा मात्रै आफूले इन्कम गर्छ अनि 90% पैसा चाहिँ केन्द्र सरकारको सहयोगमा चल्नुपर्छ। त्यसकारणले गर्दाखेरि आज मणिपुर जल्दा, मणिपुरमा बल्दाखेरि पनि, जल्दाखेरि मान्छे त्यत्रो मारिँदाखेरि पनि किन अघि भन्दाखेरि त्यहाँनिर त्यो चाहिँ केन्द्रको सहयोगमा सबभन्दा ज्यादा चल्छ र मणिपुर एक नम्बर राज्य। त्यसको बादमा आउँछ नागाल्यान्ड। नागाल्यान्डले करिबन 13% मात्रै आफ्नो इन्कम, उहाँहरूले आफ्नो ओन इन्कम छ, अरू पैसा जम्मै केन्द्र सरकारको सहयोगबाट चल्छ। त्यसको बादमा आउँछ अरुणाचल प्रदेश, 14% मात्रै उहाँहरूको आफ्नो इन्कम छ अनि अरू करिबन 85% पैसाहरू उहाँ केन्द्रको सहयोगमा उहाँहरू चल्नुपर्छ। त्यसको बादमा आउँछ त्रिपुरा। त्रिपुरा पनि केवल 17% भन्दाखेरि ज्यादा मात्रै उहाँहरूको आफ्नो इन्कम छ, अरू पैसा जम्मै केन्द्र सरकारको सहयोगमा उहाँहरू चल्नुपर्छ। त्यसको बादमा मेघालय, 19% मात्रै उहाँहरूको आफ्नो इन्कम छ, अरू पैसा जम्मै 19 भन्दा ज्यादा र अरू जम्मै केन्द्रले पठाउँछ। त्यसको बादमा मिजोराम छ, मिजोरामले 20% आफ्नो पैसा कमाउँछ अनि 20% भन्दाखेरि ज्यादा अनि अरू सबै सेन्ट्रलले दिनुपर्छ। अनि सिक्किम त्यसको बादमा आउँछ, सिक्किम सातौं नम्बरमा आउँछ देशमा, जसको आफ्नो आम्दानी इन्कम चाहिँ केवल 25% भन्दाखेरि ज्यादा मात्रै छ अनि करिबन करिबन 75, 70देखि लिएर 75% पैसा चाहिँ केन्द्रले दिनुपर्छ अनि मात्रै चल्छ। त्यस्तो हुँदै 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 आएर हरियाणा राज्य चाहिँ 80% आफ्नो पैसाले चल्छ, सबभन्दा आफ्नो इन्कम सबभन्दा ज्यादा भएको राज्य हरियाणा हो। अनि उहाँले 20% मात्रै सेन्ट्रलको खर्च जति पैसा दिन्छ सेन्ट्रलले फर्मुला अनुसार पाउनुपर्ने पैसा उहाँहरूको चाहिँ त्यस्तो छ, 20% मात्रै उहाँहरूको सेन्ट्रलको सेयर हुन्छ, 20% पैसा मात्रै सेन्ट्रलको खर्च हुन्छ उहाँहरूको स्टेटको खर्चमा। भनेपछि चाहिँ सिक्किम चाहिँ अहिले 8वटा राज्यहरूमा चाहिँ सातौँमा आउँछ। त्यसको बादमा सिक्किमदेखि मुनि बिहार हो, बिहारको 26% भन्दाखेरि ज्यादा आफ्नो इन्कम छ, त्यहाँभन्दा ज्यादा चाहिँ केन्द्र सरकारको सहयोगमा चल्नुपर्छ। बिहार पछाडि जम्मू काश्मीर, त्यहाँबाट आसाम, मध्य प्रदेश, उत्तराखण्ड, वेस्ट बेङ्गाल, हिमाचल प्रदेश, झारखण्ड, उत्तर प्रदेश, छत्तिसगढ, उडिसा, राजस्थान हुँदै हुँदै हरियाणा टपमा छ। र भनेपछि चाहिँ के भन्दाखेरि सिक्किमले चाहिँ आफ्नो सिक्किम चल्ने, राज्य चल्ने खर्च चाहिँ करिबन 75% चाहिँ केन्द्रले दिन्छ, केन्द्र सरकारको सहायतामा मात्रै चल्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ सिक्किम कमजोर हुँदै गएको, त्यस कारणले गर्दा हाम्रो नेताहरूले दिल्लीसँग चाहिँ आँखामा आँखा जुदाएर बात गर्नु सक्दैन, सबै शिर निहुरिन्छ, आफ्नो अधिकारको कुरा गर्नु सक्दैन, किनभने आफ्नो इकोनोमी नै छैन। तलबाट अलिकति टाइट गर्यो भने हामी बर्बाद हुने अवस्थामा पुगिसकेका छौँ र यो 50 वर्षमा हामी यहाँ आइपुग्यौँ अनि यो अवस्थामा छ। र अब सिक्किम चाहिँ अब बेटर हुन्छ कि अझै सिक्किम बर्बाद हुन्छ भन्ने कुरामा आज हामीले सोच्नु पर्यो। र यो जति मणिपुर, नागाल्यान्ड, अरुणाचल प्रदेश, त्रिपुरा, हामीभन्दा अगाडि 6वटा स्टेट छ, यो 6वटा स्टेटले चाहिँ उहाँहरूको हाम्रो सिक्किम सरकारले जुन चाहिँ योजनाहरू चलायो, वान फ्यामिली वान जब, अघि प्रत्येकलाई नोकरी दिने, टेम्पोररी नोकरी दिएर भोट ब्याङ्क तयार गर्ने जुन खालको यहाँ राजनीति भयो, त्यस्तो राजनीति यो 6वटा राज्यले गरेको छैन अन्य राज्यले। त्यस कारणले गर्दा हाम्रो भन्छ कमिटेड लायबिलिटी भन्छ बजेटमा, त्यसमा चाहिँ सरकारले कुनै पनि हालतमा पैसा छुट्याउनै पर्ने, त्यसो सबभन्दा प्रायोरिटी त्यसलाई दिनै पर्यो, त्यसलाई ध्यान दिनै पर्यो, त्यसलाई भन्छ अङ्ग्रेजीमा कमिटेड लायबिलिटिज। र कमिटेड लायबिलिटीमा के के आउँछ भने तलब, स्यालेरी नम्बर 1 प्रायोरिटीमा दिनै पर्यो, रेगुलर भएपछि त दिनै पर्छ प्रायोरिटी नम्बर 1। त्यसको बादमा पेन्सन दिनै पर्यो सरकारले। अर्को हो कमिटेड लायबिलिटी सरकारको, त्यहाँदेखि चाहिँ लोन लिएको इन्ट्रेस्ट तिर्नै पर्यो, नतिरी हुँदैन, लोनको रिपेमेन्ट, लोन पनि सरकारले तिर्नै पर्यो। र यो कुराहरू चाहिँ कमिटेड लायबिलिटी हो। यसमा सरकारले चाहिँ शिक्षा, स्वास्थ्य, अन्य कन्ट्र्याक्टरको पेमेन्ट, पूर्वाधार निर्माण भन्दा पनि प्रायोरिटी चाहिँ कमिटेड लायबिलिटीमा सरकारले सबभन्दा पहिला पैसा छुटाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ कन्ट्र्याक्टरको पेमेन्ट नपाए तापनि उहाँको इम्प्लोइले तलब पाउनै पर्छ, तलब पाउँछ, पेन्सन पाउँछ। अनि तलब पाइरहँदाखेरि, पेन्सन पाइरहँदाखेरि होइन चल्दैछ सरकार, सिक्किम सरकार राम्रै छ भनेको जस्तो मात्रै मान्छेले सोच्नु सक्छ, तर वास्तवमा त्यस्तो अवस्था छैन। र कमिटेड लायबिलिटी चाहिँ हाम्रो सरकारले बढाएको बढाएकै छ। त्यो माथि पनि 200 जना त एडभाइजर, चेयरम्यान, ओएसडी मात्रै बनाएको छ, अनि उहाँहरूमाथि पनि खर्च, त्यो जम्मै कमिटेड लायबिलिटीहरू हो, उहाँहरूमाथि अझै खर्च, त्यो माथि पनि अझै सरकारले कमिटेड लायबिलिटी कहाँ खर्च गर्दैछ कि त्यसै सानो सिक्किम त सानो स्टेट हो, सानो सानो जिपियु छ, सानो सानो टेरिटोरियल कन्स्टिट्युएन्सी छ, अनि त्यो जिपियुलाई पनि भाग गरेर दुई दुईवटा जिपियु बनाउने, एउटा वार्डलाई अघि सिक्किम सानो सानो वार्ड छ त्यतिलाई एउटा प्रतिनिधिले थाम्नु सक्छ, चलाउनु सक्छ, तर त्यो पनि आफ्नो भोट ब्याङ्क बढाउनुको लागि, आफ्नो पञ्चायत ज्यादा बनाउनु लागि, आफ्नो कार्यकर्तालाई पञ्चायत बनाउने उद्देश्यले त्यो पनि एकदमै ज्यादा सरकारले चाहिँ त्यसलाई डिभाइड गरेर एउटा वार्डलाई दुईटा वार्ड बनाएर अनि त्यो कमिटेड लायबिलिटी भन्छ, यो चाहिँ सरकारले चाहिँ आफ्नो माथि चाहिँ भार चाहिँ बढाएको बढाएकै छ, बढाउँदैछ, यो भार बढाउँदैछ। यसले गर्दाखेरि चाहिँ आउँदो दिनमा चाहिँ यो मणिपुर, नागाल्यान्ड, अरुणाचल प्रदेश, त्रिपुरा, मेघालय, अघि मिजोरामहरूले चाहिँ कमिटेड लायबिलिटी हाम्रो सिक्किम सरकारले जुन चाहिँ रफ्तारमा बढाउँदैछ, हाम्रो सरकारले त्यतिको लायबिलिटी, कमिटेड लायबिलिटी यो राज्यले बढाएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले यस्तो छ भने इमेजिन गर्नुहोस् अबको 15 साल 20 साल पछाडि सिक्किमको अवस्था कस्तो हुन्छ। र यस कारणले गर्दाखेरि सिक्किम कहीँ सक्यो झुक्यो भने पनि आर्थिक है इकोनोमी कोल्याप्स भएर, हाम्रो फाइनेन्सियल पोजिसन कोल्याप्स भएर सिक्किम बर्बाद हुन्छ। सिक्किम त्यसरी सिक्किम सकिनेछ। र सिक्किम बाँच्नु हो भने चाहिँ यहाँनिर चाहिँ सिक्किमलाई सधैँ बचाउनु हो भने सिक्किम इकोनोमीलाई मजबुत बनाउनु पर्छ। र यसरी चाहिँ अहिले हाम्रो सरकार चाहिँ कमजोर किन देखिँदैछ भन्दाखेरि चाहिँ सरकारले चाहिँ कमिटेड लायबिलिटीलाई घटाएर अघि सरकारको आफ्नो इकोनोमीलाई, अर्थव्यवस्थालाई ठुलो बनाएर यहाँ एउटा रोजगार सृजना गर्नुपर्ने, यहाँनिर यहाँबाट सिक्किमे जनतालाई सुख समृद्धि दिनुपर्ने हो। तर त्यसो नगरेर सरकारले अझै झलक्कै देखाउनलाई अझै लोन लिने, अझै जनतालाई खुसी पार्ने, अझै पनि अझ इम्प्लोइमेन्टको लागि अपोइन्टमेन्ट अर्डरहरू बाँड्ने। अनि अहिले खुलेआम मुख्यमन्त्रीले भन्दैछ 2027-28मा हामी नोकरी दिन्छौँ, हजारौँलाई नोकरी दिन्छौँ, त्यति बेला रेगुलर गरिहाल्छौँ, त्यहाँबाट हाम्रो सरकार आइहाल्छ, यति हजारलाई रेगुलर गर्छु, यति हजारलाई नोकरी दिन्छौँ, अनि उहाँहरूको परिवारले सबले हामीलाई ल्याम्पलाई भोट दिने, हामी सरकारमा आइहाल्छौँ भनेर भन्दैछ। र सिक्किमे जनताले पनि हौ यस्तो है यस्तो खालको चिप कुरा गर्ने, हौ यस्तो खालको के भन्ने भिजन रहित, कुनै पनि दूरदर्शी एउटा सोच बिना अघि या उहाँको यो वर्तमान एक्सनले दूरगामी सिक्किमलाई के प्रभाव पर्छ, लङ रनमा गएर सिक्किमले कसरी सफर गर्नुपर्छ, आज त्यो कुरालाई केही पनि आकलन नगरिकन, त्यसलाई नबुझिकन भाषण गर्ने नेतालाई नै सिक्किमे जनताले फेरि पनि जिताउँछ, फेरि पनि उहाँलाई नै समर्थन दिन्छ भने अब सिक्किमलाई त ईश्वरले मात्रै बचाउन सक्ला। अनि यो देशको संविधानले दिएको 371 एफ को कवच, सुरक्षा कवच अघि त्यहाँबाट त्यसले हामीलाई बचाउँछ, अघि 371 एफ छ त्यसले हाम्रो सुरक्षा दिन्छ भनेर चाहिँ त्यो सोचिबस्नु चाहिँ त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। त्यस कारणले गर्दा अब सिक्किममा जनता चाहिँ अब कालिदास हुनु भएन। कालिदासले आफू बसेको रुखको हाँगामा आफै काटेको थियो र सिक्किमले पनि, सिक्किमे जनताले पनि सिक्किम आफ्नो मातृभूमि, सिक्किम आफ्नो कर्मभूमि, सिक्किम आमालाई, सिक्किमको भूमिलाई आमालाई माया गर्छ भने चाहिँ अब त्यस्तै खालको नेतृत्वलाई साथ दिनुपर्छ अनि यसमा चर्चाहरू गर्नुपर्छ, नत्र यसरी नै सहयोग गरिबस्यो भने सिक्किम चाहिँ यसरी बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ आर्थिक रूपमा मजबुत हामीले गर्नु सकेन, बनाउनु सकेन भने चाहिँ सिक्किम त्यसरी बर्बाद हुँदै जान्छ। र मैले अघि भने सिक्किमको तरलीकरण, डाइल्युसन जति पनि एक्टहरू गरेको छ, सिक्किमको पुरानो कानुनहरू मिचेको छ, मासेको छ, यसमा चाहिँ सबभन्दा नम्बर 1 दोषी यो चाहिँ सिक्किमे जनताले भोट दिएर बनाएको प्रतिनिधि सिक्किमको प्रतिनिधि हो। अनि उहाँहरूलाई हामीले दिल्लीसँग बात गर्नु भोट दिएको, दिल्लीसँग चर्चा गरेर हाम्रो भविष्यलाई चाहिँ सुरक्षित गर्नुको निम्ति उहाँहरूलाई भोट दिएको, उहाँहरूलाई नेता बनाएको, तर उहाँहरू आफ्नो परिवारको सुरक्षाको लागि मात्र उहाँले काम गरे। र अब त्यसमा पनि तलको एमएलए मन्त्री सबैजनालाई त के भन्नु पनि छैन, धेरैजना मन्त्रीलाई थाहै हुँदैन।
धेरैजना एमएलए त थाहै के सरकारले गर्दैछ थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै होइन, तर एकदम मुख्यमन्त्रीको वरिपरि हिँड्ने मुख्य मन्त्री हुन्छ नि, एकदमै उहाँको किचन क्याबिनेट भन्छ नि, उहाँहरू दोषी हुन्छ, साथै मुख्यमन्त्री एक नम्बर दोषी। र त्यसमा मुनिको अब साधारण एमएलएलाई त गाली पनि नगर्दा पनि हुन्छ उहाँहरू, उहाँहरू त अब हेर्छु माया लाग्दो अनुहारै माया लाग्दछ उहाँहरूको। उहाँहरूलाई त थाहा छ नि सिटिजन एक्सन पार्टीले सत्य कुरा बोलिरहेछ भन्छ, उहाँलाई जम्मै थाहा छ, तर सत्य बोल्यो भन्नु भएको छैन। उहाँहरूको पनि टाउकोमा मार्तोल बज्रिनु सक्छ, एमएलए त हो नि, कति बेला मार्तोल बज्रिन्छ थाहा छैन। उहाँहरू आफ्नो सरकारमा आफै सुरक्षित छैन। अनि यति साह्रो फ्रस्ट्रेट छ अहिले एमएलएहरू, यति साह्रो फ्रस्ट्रेट छ के भन्ने। अहिलेको सरकारको मन्त्रीहरू पनि धेरैजना फ्रस्ट्रेट छ। आजकल एक दुईजना मन्त्रीले के भन्छ जनता भेट्दाखेरि, हात मिलाएर उहाँले भन्दैछ मन हाम्रो खुसी छ भनेर मुसुक्कै हाँसी हिँड्छ। अनि उहाँहरू केही भन्नु सकिरहेको छैन, अनि मन हाम्रो खुसी छ भनेर चाहिँ भन्दैछ। त्यस कारणले गर्दाखेरि सिक्किम कठिन अवस्थामा छ, सिक्किमे जनता जागरुक हुने समय आएको छ। त्यस कारणले गर्दाखेरि हामीले पार्टीको नाम पनि यहाँ हेर्नुहोस्, सिटिजन एक्सन पार्टी। अब सिटिजन जबसम्म एक्सनमा आउँदैन, आम जनता एक्सनमा आउँदैन, सिक्किम बाँच्दैन है, सिक्किम जोगिनेवाला छैन। नेता भरमा नपर्नुहोस्, नेताले सब सिक्किम बर्बाद गरेको छ र आम जनता अब हरेक कुरा बुझ्नुपर्छ। प्रश्न गर्नुहोस्, हाम्रो पार्टीलाई हामीलाई प्रश्न गर्नुहोस्। म पनि जुन चाहिँ गाउँ आउँछु, जुन चाहिँ ठाउँ आउँछु, मलाई पनि प्रश्न गर्नुहोस्, हाम्रो पार्टीको सबै नेतालाई प्रश्न गर्नुहोस्, अनि सबै पार्टीको नेतालाई प्रश्न गर्नुहोस्, जवाबदेह बनाउनुहोस् आफ्नो नेताहरूलाई, आफ्नो लिडर्सहरूलाई। अनि तपाईँलाई सही जवाब दिनु सकेन भने त्यति बेला सोच्नु पर्यो हामी गलत मान्छेलाई साथ दिँदै रहेछौँ भनेर। र यो कुराहरू बुझेर सिक्किमे जनताले सिक्किमलाई कसैले सुरक्षा दिनु सक्छ भने सिक्किमे जनताले मात्रै दिनु सक्छ, सिक्किमे आम जनताले दिनु सक्छ। अनि सिक्किमलाई कसैले खतम बनाउँछ भने बाहिरबाट होइन, सिक्किमे जनताले खतम बनाउँछ, सिक्किमले खतम बनाउँछ, सिक्किमे जनताले रोजेको नेताले खतम बनाउँछ। अनि सिक्किमलाई राम्रो बनाउँछ भने जनताले, सिक्किमे जनताले रोजेको नेताले राम्रो बनाउँछ। र यस कारणले गर्दाखेरि सरकारको जिम्मेवारी भनेको, सरकारको रेस्पोन्सिबिलिटी भनेको चाहिँ जनताको अघि दीर्घमियादी भविष्य निर्माणको, सस्टेनेबल डेभलपमेन्टको लागि, दीर्घमियादी विकासको लागि सरकारको प्रयास हुनुपर्छ, सरकारले काम गरेको हुनुपर्छ, अनि यसमा सरकारको ठोस कार्यक्रम लिएर आउनुपर्छ। र यही भन्दै आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। र अर्को आइतबार अवश्य भेट हुनेछ। र यहाँ अर्जेन्टिनाले अघि 3 र जोर्डन 1 भनेर यहाँले यहाँ अपडेट गर्नु हुँदै थियो र अहिले त म्याच पनि सक्यो होला, अर्जेन्टिनाले सायद जित्यो होला। र अर्जेन्टिनाको सबै फ्यान्सहरूलाई मेरोबाट पनि बधाई दिँदै आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। अर्को आइतबार यहाँसँग फेरि भेटघाट गर्नेछु। हवस्, धन्यवाद।